सम्पूर्णमा नमस्कार। मैले आज फेरि एउटा नयाँ भिडियो लिएर आएको छु कोरलड्र मार्फत। सर्वप्रथम हामीहरूले एउटा इलिप्सल टुल लिने, इलिप्सल टुल लियौँ। यसलाई मैले एउटा कपी बनाइदिएँ। कपी बनाएर थोरै अगाडि सारिदिएँ, फेरि कपी बनाएर थोरै अगाडि सारिदिएँ। यति बन्यो। यति बनिसकेपछि हामीले यसलाई ग्रुप गरिदियौँ र यो तिनटै सँगै जान्छ ग्रुप भएपछि। नभए ग्रुप गर्नलाई कन्ट्रोल जी गर्ने, नभए अब्जेक्टमा गएर यता तल ग्रुप भन्ने अप्सन पाउँछ, त्यता गएर ग्रुप गर्ने। यति भइसकेपछि हामीले के गर्ने भनेपछि यसको एउटा कपी बनाउने। कन्ट्रोल सी र कन्ट्रोल भी गर्दा पनि हुन्छ, नभए प्लस बटन सिधा पनि यता सिधै कपी बन्छ। यसलाई हामीले रोटेट गर्ने। यति भइसकेपछि अब मैले टु पोइन्ट लाइन लिएर यताबाट यता र यता गरिदिएँ। यति गरिसकेपछि यति भयो। अब भर्चुअल सेगमेन्ट टुल लिने, virtual segment delete tool use गरेर हामीले के गर्ने भनेपछि यता माथिकोलाई हटाउने, यो तिनटा र यतापट्टिको तिनटालाई हटाइदिने। गरिसकेपछि हामीले स्मार्ट फिल टुलमा गएर यसको कलर चाहिँ चेन्ज गर्ने। मैले यसको कलर चाहिँ यो र यो राखिदिएँ। यति गरिसकेपछि सम्पूर्णलाई हटाइदिने। हटाइसकेपछि अब मैले यसलाई इन्टुइटिभ फिलमा गएर थोरै यसको कलर चाहिँ थोरै चेन्ज गरिदिएँ। यसलाई पनि थोरै चेन्ज गरिदिएँ। यति गरिसकेपछि अब यसको कलर पनि यो कलरलाई पनि मैले यो राखिदिएँ। यतापट्टिको व्हाइट कलरलाई फेरि मैले यस्तो राखिदिएँ। यति गरिसकेपछि अब बाँकी रह्यो यो, यसको कलरलाई पनि मैले यतादेखि यो राखिदिएँ। सेतोलाई चाहिँ मैले चेन्ज गरेर यति भइसकेपछि अब मैले यो चारटैलाई ग्रुप गरेँ, ग्रुप गरिदिएँ। ग्रुप गरिसकेपछि यसलाई चाहिँ मैले यता सेन्टरमा राखेँ। यसको कपी गरेर मैले फेरि 270 डिग्रीमा राखिदिएँ। 270 डिग्रीमा राखिसकेपछि फेरि कन्ट्रोल डी गरेँ, फेरि कन्ट्रोल डी गरेर यो चाहिँ बन्यो। भइसकेपछि यो हाम्रो लोगो चाहिँ बन्यो। हजुरहरूलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। धन्यवाद।